Hello traders, welcome back. एचडिएलको यदि कुरा गर्ने हो भने मैले हिजोको दिनमा 1320 को माथि चाहिँ प्राइसले सस्टेन गर्न सफल हुन्छ भने चाहिँ हामीले एन्ट्रीको लागि हेर्न सकिन्छ भनेको थिएँ, तर त्यो नभइकन प्राइसले चाहिँ एउटा मेजर फल चाहिँ देखाएको छ। त्यो हुँदाखेरि अहिलेको अवस्थामा चाहिँ वेट एन्ड वाच गर्नु होला। बजारले चाहिँ हिजो एउटा सपोर्टलाई तोडेर फेरि तल गएको छ र आज पनि फल आउँछ भने चाहिँ नयाँ सपोर्टमा चाहिँ बजार पुग्नेछ। यदि यो सपोर्टबाट चाहिँ बजार यहाँ बाउन्स ब्याक भएर चाहिँ माथि जान्छ भने नयाँ हायर हाई बनाउनको लागि बजार माथि जानेछ। करिब 1500 को जोनतिर चाहिँ गएर एउटा रेजिस्टेन्सको बजारले सामना गर्नेछ। यदि यहाँबाट तलै जान्छ भने चाहिँ करिब 1200 सम्म सजिलै आउने देखिन्छ भने यो जोनबाट चाहिँ बाउन्स ब्याक भएर करिब 1250 को जोनबाट चाहिँ बाउन्स ब्याक भएर माथि जान्छ भने चाहिँ बजार 1500 को जोनसम्म चाहिँ सजिलै पुग्न सक्ने आकलन गर्न सकिन्छ है त। आरएसआईको यदि हामीले कुरा गर्ने हो भने आरएसआईबाट हेर्दाखेरि अझै पनि बियरिस सिग्नल आइसकेको छैन। आरएसआई अझै करिब 59 को जोनमा छ। अलिकति फल चाहिँ अझै आउन सक्ने सम्भावना चाहिँ छ डेफिनेटली पनि, तर अहिले चाहिँ होल्ड गरिराख्नु भयो, यहाँ माथि किन्नु भएको छ भने चाहिँ तपाईँले ढुक्कसँग होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले म्याकडी लगाएर हेर्ने हो भने म्याकडीबाट चाहिँ अलिकति बुलिस सेन्टिमेन्ट चाहिँ विक भएको डेफिनेटली पनि देखिएको छ, तर भोलिको दिनमा बजार चाहिँ यहाँबाट बाउन्स ब्याक भएर जान्छ अथवा आजै बाउन्स ब्याक भएर जान्छ भने चाहिँ म्याकडीमा पनि राम्रो मुभ चाहिँ हामीले देख्न सकिन्छ। बोलिन्जर ब्यान्ड्सको कुरा गर्ने हो भने अप्पर ब्यान्डबाट अलिकति तलै आइसकेको छ, त्यो हुँदाखेरि करिब 1221 को जोनसम्म चाहिँ सजिलै आउन सक्ने हामीले आकलन गर्न सकिन्छ है त। आजको लागि एचडिएलको यति नै भयो। नेप्सेको ओभरअल कुरा गर्दाखेरि आज चाहिँ जहाँसम्म लाग्छ बढ्ने नै छ भन्ने चाहिँ मैले लागेको छ, तर यहाँबाट नबढिकन अलिकति तलै आउन खोज्छ भने चाहिँ करिब 2780 को जोनतिर चाहिँ आउन सक्ने सम्भावना छ। 2780 को जोनमा आएपछि बजारले चाहिँ नयाँ हायर लो बनाएर चाहिँ फेरि अपवार्ड मुभमेन्टको लागि चाहिँ बजार बढ्नेछ भन्ने आश गरेको छु। हेरौँ बजारमा के हुन्छ, बजारले नै देखाउनेछ। बजारको ओभरअल सेन्टिमेन्टको कुरा गर्दाखेरि अझै पनि पोजिटिभ नै छ, त्यो हुँदाखेरि डराइहाल्न पर्ने आवश्यकता छैन। मैले भर्खरै लेक्चर 4 भनेर चाहिँ बोलिन्जर ब्यान्ड सम्बन्धी भिडियो हालेको छु, त्यसलाई पनि एकचोटि चेकआउट गर्नुहोला। च्याट जिपिटी सम्बन्धी चाहिँ मैले एउटा सिरिज लिएर आएको छु, त्यसलाई पनि एकचोटि चेकआउट गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, भिडियो लाइक गरिदिनु होला। हस् त आजको लागि भिडियो यति नै भयो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, अनि कुन चाहिँ स्क्रिप्टको टेक्निकल एनालाइसिस चाहिएको छ कमेन्ट गर्नुहोला है त। हस् त धन्यवाद, बाई बाई।